सुनाउ न कथा।
आज त खास केही भएन, बाई गर्नलाई पनि मार्केट अलिकति करेक्सनै देखिरहेको छु मैले चाहिँ, बाई हानिनँ।
त्यही हिजोको भूतले मलाई पर्खाइ पर्खायो।
अनि सेल गर्न पनि एउटा स्टक चाहिँ अलिकति हिजोभन्दा पनि माथि गएको थियो र एउटा चाहिँ बेचेँ मैले।
तै पनि आज एउटा अलिकति बेच्यो।
म प्रफिट बुक कन्टिन्यू छ मेरो चाहिँ।
डराई डराइकन यो हिजोको भूत सम्झी सम्झिकन एउटा स्किप मजाले दुइटै दुइटै खाइयो क्यारे आज त आनन्दले। अब त्यो एउटा त कन्टिन्यू खाएको खाइछ, दुइटा चाहिँ खाइयो दाइ। यन नेपाल नेपाली भएपछि यनको माया साह्रै लाग्ने, दुइटै ती मिहिनेत गरियो।
अब बढ्यो भने त प्लेजमा किता छ, टेन्सन छैन। बाहिर भएको त प्रफिट बुक धेरै गरिसकियो। प्रफिट भनेको खल्तीमा हो आफ्नो त। अझै महाभूकम्प आउने गरी बढ्यो भने प्लेजमा ब्याङ्कमा छन्, फुक्का गरिन्छ, बेचिन्छ, टेन्सन छैन।
आज दिउँसो अचानक लाइभ बन्द भयो कि के हो सर? एक्कासी आइरहेको जस्तो लाग्यो, अचानक बन्द जस्तो लाग्यो मलाई त।
मेरो
हजुर।
तपाईँ कता जानुभएको थियो होला? म चाहिँ ब्याङ्क जाने,
होइन, सरले ब्याङ्क जान्छु भनेर भन्नुभएको थियो। सबैलाई नमस्ते किरण सर, प्रभु।
म ब्याङ्क जानु थियो, तपाईँ कता बिजी हुनुहुन्थ्यो होला? मैले भनेरै मेरो ब्याङ्कमा काम थियो अलिकति।
ए होइन, म त सुनिरहेको थिएँ, अचानक लाइभै त्यतिकै सकेर मैले सुनिनँ होला सायद।
ए तपाईँले सुन्नु भएन। अनि म पछि आएर लाइभ कन्टिन्यू गर्छु, म एक घन्टा एक दुई घन्टालाई, नभए बेलुका चाहिँ कन्टिन्यू नै हुन्छ भनेर ब्याङ्किङ काम थियो मेरो, एउटा चेक थियो बाउन्स हाल्नुपर्ने, चेक बाउन्स हाल्ने मात्रै हो त के हुने होला र। एनआइसीमा लगेर बाउन्स हालिदिएको छु, अलिकति स्पेलिङ मिल्या छैन जस्तो कुरो गर्दै थियो, के गर्छ।
उल्टै त्यो बाउन्स गरे तिनचोटि गरेपछि त्यो रजिस्टर गर्नलाई पैसा उल्टै माग्दो रहेछ, 2000 रुपियाँ गरे तिनचोटि गरेपछि त्यो रजिस्टर गर्नलाई पैसा उल्टै। मेरो इको आयो।
पैसा त हाम्रो त लिँदैन, तिनचोटि बाउन्स हाल्ने, त्यसपछि पैसा दिएन भने कालो सूची हालिदिने, त्यसपछि प्रहरी केस गरिदिने, त्यसपछि प्रकाश ढकालकोमा जाने।
हुन्छ सर। क्षेत्राधिकार कहाँ पर्छ अब? काठमाडौँ, ललितपुर, भक्तपुर कता हो? अरू जिल्ला हो भने अरू जिल्ला।
पहिला लाइटकोतिर जाने, त्यहाँबाट प्रकाशकोतिर जाने हो कि।
ठिक छ सर।
एकजना सर अदालत सेक्टरभित्र हुनुहुन्छ यो मुद्दा फाँटतिर?
अल्ट्रा लो त झ्याप झ्याप्ती माइनस सर्किट लाग्यो, कति फरक पर्छ है एउटा न्युजले, एउटा कुराले, एउटा काण्डले। त्यही भएर प्रफिट चाहिँ बुक गर्नुपर्छ भनेर मैले जहिले भन्छु नि। के हुन्छ न्युज के थाहा छ, नाफा भएको बेला भोलि सरकार घरागुरुक्क भन्यो भने पनि स्वाटसुट्टै हुने हो। अब दिपेन्द्र अग्रवाल प्रहरी हिरासतमा जाँदैमा अब माइनसै सर्किट लाग्नु पर्ने हो र? होइन नि, त्यस्तो छ कि सेन्टिमेन्ट।
टुटी त हिजो अलिकति उचालिएछ 8-9%ले, आज फेरि अलिअलि माइनस गर्थ्यो। आज फेरि लास्टमा 15 मिनटमा उचालेछ, मेरो काम परेर हेर्नै भ्याइनँ है।
कुन
काया पलट भइदिएँ म त आज त, चकित परेको sir.
कुन स्टक?
City hotel sir.
यो त सर्किट हो, आज घटिरहेको थियो।
अब हिजो किन्नेले आज खातामा आउने बेला घट्ने भनेको यस्तै होला।
सिटी त मैले हिजो सर्किटमा बेचे हो ज्यामज्याम्ती।
तपाईँले हिजो लिनुभयो र प्रकाश सर?
वाच चाहिँ गरिरहेको थिएँ, लिन त लिन सर।
यो चाहिँ अब होटलै त हो, सर्किट लाग्छ, नाफा टन्न 150 रुपियाँ, त्यो पनि 5 दिनमा फाल्यो।
10% 5 दिनमा पाउँदा वर्षभरि बैङ्कमा राखेर 3-4% फिक्स डिपोजिटमा आउँछ, 5 दिनमा 10% आउँदा मजाले दिने नि।
अनि 5 दिनमा 10% आयो कसले कुर्छ, जहाँसुकै जाओस् न त 1500 पुग्यो भने पुगोस्, मलाई त भयो भने फाल्थेँ मस्तले।
अनि बस।
आज बाई हालेको थिएँ 40मा आएन फेरि।
त्यही त सर।
40 अब 900 मुनि आयो भने किन्ने नै भयो। त्यसलाई एउटा स्टकलाई रहर पुरा भएपछि अब अर्कोमा जाने हो।
ओम सर पनि गिफ्टिङ गरेर 17 लेभल पुग्नु भएको रहेछ टिकटक।
दिपेन्द्र अग्रवाल पक्राउ पर्दा बित्तिकै एसजिआइसी पनि घटेको। अल्ट्रामा त माइनस सर्किट लाग्यो, एसजिआइसी पनि घट्यो एक किसिम।
17 लेभल त भोलि म पनि पुग्छु हो सर, भोलि पुग्छु। मेरो लगभग 60-70 पोइन्ट कम छ।
होइन सर, टिकटक लेभल 17 पुग्नु भयो यहाँ उसको होइन,
ए कहाँ हुन्छ त्यो लेभल फेरि मेरो हेरिदिनु त।
उयो ब्लू कलरको छ त।
हाम्रो पपुलर नम्बर 92 ल्याङ्ग्वेज
तपाईँ 11मा हुनुहुन्छ प्रकाश सर।
B5 number 1मा आइयो है। ल B5 बीमा आइयो,
मेरो 11 कहाँ देख्नुभयो सर? मैले देख्दिनँ त, कहाँ त्यो 11 कहाँ छ?
हामी सीबाट बीमा आइयो है।
मेरो नि एकचोटि हेरिदिनु न यसको, साह्रै रहर लाग्यो।
के कुरा रहर लाग्यो?
म्यासेज गर्नु त त्यहाँ नाम बोल्छ, म्यासेज गर्नु न त्यहाँ ठ्याक्कै।
तपाईँको टिकटक लेभल 7 छ, मेम्बर लेभल 10 छ,
ल हेर्नुहोस्, मेरो त खतरा भएछ त।
ल
11 रहेछ,
अघिको म्याचले गरेर सायद बी सिरिजमा आइयो जस्तो छ सर, त्यो अघि 18,000को उसले गरेर
हो, ऐको म्याचले ठ्याक्कै सीबाट बीमा आइयो कि।
पपुलर
B5मा।
कमेन्ट गरेपछि त्यहाँ 11 हुँदो रहेछ, 17 रहेछ सरको त।
19मा आएछ।
ओम नमः शिवायको त सरको त धेरै रहेछ,
अब देवसेनाहरूले आन्दोलन गरी अल्ट्रा लो डी ब्याङ्कको कारोबार 3 दिनका लागि बन्द गराउने होलान्। आन्दोलन गरेर के हुन्छ र? आज साथीहरू प्रहरी त्यो कहाँ कुन हिरा कुनमा राखेको थियो त्यहाँ जाने भनेर नोटिस गरिरहेको थिएँ। काठमाडौँ भए त जानुहुन्थ्यो, हामी परियो बुटवलमा।
हस्ताक्षर अभियान चलाउँछु दाइ, काठमाडौँमा बसेकाले चिन्ता गर्नु पर्दैन।
काठमाडौँका साथीहरू जानु है जानु, के छ कसो छ के हुँदैछ?
पुरापुर हस्ताक्षर अभियान चलाउने दाजु, हस्ताक्षर अभियान।
चलाउने हस्ताक्षर रविको चलाए जस्तो दिपेन्द्र अग्रवालको रिहाईको माग गरेर हस्ताक्षर अभियान चलाउनु पर्यो।
चिन्ता गर्नु पर्दैन।
होइन, त्यो त छुट्नुहुन्छ, 3 दिनभित्रै छुटाउनु पर्यो नि हस्ताक्षर। 3 दिनपछि त छुट्नुहुन्छ, भोलि नै छुटाउनु।
मोमो भन्ने आउनुभयो यहाँ फेरि समीर, ए हाम्रो सर।
समीर चामलिङ राई कि यो मम भने चाहिँ के हो? ल फलो ब्याक दिइहालेँ ल।
सर उहाँलाई माथि तान्न होस्।
फलो ब्याक दिएँ। आज के चाहिँ सोमबारको दिन, एकादशीको दिन कसरी मोमो खानु, आज नखाउँ ठिकै छ।
ल मम भन्नुभएको छ, तल उहाँलाई छोप्दै त्यहीँबाट फलो गर्दै गरौँ न। एकादशी आज त कहाँ हो र?
एकादशी पनि हो, सोमबार पनि हो नि
सोमबार त हो, एकादशी हो र मासु खाइयो। राम राम राम।
दाजु। बर्बाद भयो भोलि बिहान अब सुनपानी फर्किनु पर्ने हो कि
आज एकादशी हो सर, आज
दुवै हो,
खानामा झुकेर खाँदा केही छैन।
थाहा भएन खाइसक्यो। त्यो पनि भनौँ न चरिरहेको कुखुरालाई टिपेर
मामा राम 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 राम।
त्यो त बर्बाद भयो दाइ। त्यो त भोलि बिहान एकचोटि त्यो गरिहाल्न पर्यो, रुद्री लाउनु पर्ने भयो।
आज कामिका एकादशी व्रत।
एउटाले फोन गरेर अनि म गाउँमा छु, मलाई एउटा ल्याउनु लागेको छु, तपाईँलाई ल्याउँ भने ल ल मलाई पनि एउटा ल्याउनु।
के अन्त भोलि बिहान म डिजिटल प्रणालीबाट यहीँबाट गरिदिउँ त रुद्री,
गर्नु गर्नु त्यो तयार गर्नु।
दक्षिणा पनि डिजिटल्ली आउने होला है।
भोलि मार्केट घट्ने भयो क्या।
ल सारदम ठिक पारेर राख्नु होला, बिहानै 7 बजे सुरु गरिहाल्नुपर्छ।
हुन त लाटो बुझाइ नि, यही पोइन्टमा 10-15 दिन रह्यो भने राम्रै माथि जानलाई सहयोग पुग्छ हो सर? कसो हो सर यो? भनौँ 2890 80 2900 छुनी फर्किने, 2915 20 जाने, फेरि 2780 90तिरै 10-15 दिन घुम्यो भने ठिकै हुन्छ मार्केटको लागि।
अब मार्केट यो अलिकति 29 29लाई क्रस गरेर माथि जान एकदम धौधौ मानिरहेको अवस्था छ, धौधौ मान्छ। यसलाई अब क्रस गरेर माथि गएर सस्टेन भयो भने चाहिँ अब 3200तिरको यात्रा पनि हुनसक्छ। यो 29 29 क्रस गर्नै गाह्रो छ कि।
सञ्चयको लागि यहीँ 10-15 दिन घुमिदियो जस्तो लागिरहेछ कि सर मलाई चाहिँ मन मनमा भित्रभित्र कि
अब यसैमा सस्टेन भइदियो भने त गजब हुन्छ। यही लेभलमा 20-30 अङ्क तलमाथि हुँदै तल कहिले तल कहिले माथि गएर सस्टेन भयो जस्तो
त्यही भनेको।
हो।
2700 2680मा एकदम सस्टेन भएर बस्यो नि मार्केट, त्यस्तै यो लेभलमा सस्टेन भइदियो भने 2900को लेभलमा अब फेरि एउटा गुड न्युज आउँदा केही आउँदाखेरि अब माइक्रोको केही आउला सर्कुलर यताउता, त्यो आउँदाखेरि गुडुङ्ग 3200 क्रस गर्छ कि फेरि। अब यत्तिकै 3200 त जाँदैन मार्केट, अब सुस्तायो, यही रेन्जमै खेल्छ,
नगइदिएर यही रेन्जमा खेलिदियोस् भन्ने मन।
धेरै तल पनि जाँदैन अहिले अब, किन रिपोर्ट सिपोर्ट आउँदैछन्, ब्याङ्कहरूको रिपोर्ट है आउँदैछ, फाइनेन्सहरूको रिपोर्ट आउँदैछ, माइक्रो फाइनेन्सको रिपोर्ट आउँदैछ, डेभलपमेन्टको अब रिपोर्ट आउँदैछ, भटाभट ल्याउन थालिसके।
हजुर सर, मलाई त्यस्तो हजुर हो।
एक हप्तामा लगभग धेरैको रिपोर्ट पब्लिस गरिसक्छन् कि अब रिपोर्ट राम्रै आउला। अन्य कुरा गडबड भएन भने अब धेरै ठुलो करेक्सन चाहिँ आउँदैन।
L1 त कडै छ दाइ, सबैको L1 हेर्ने बेलामा त L1 त चाहिँ मास्टर ब्लास्टरै निकालेका छन्। अब L2 L3 L4 सम्म हेरौँ न, महिनाभरि छ, के चिन्ता छ दाइ।
डेभ ब्याङ्क गयो, अब त्यस्तो पनि हुँदैन। अब आज माइनस सर्किट लाग्यो, भोलि पनि अलिकति सेलिङ आउन सक्छ।
होइन, डेभ ब्याङ्क गयो माथि गयो त दाइ, सबै डेभलपमेन्ट ब्याङ्क माथि गएर चाहिँ कुदी कुदिकन
अब त्यो अल्ट्रालो तल झर्दाखेरि डेभलपमेन्टलाई नै असर गर्छ कि।
माथि गएका तल झर्ने हुन्, तल गएका माथि चढ्ने हुन् दाइ, केही छैन, यो प्राकृतिक नियम हो नि दाजु। एउटा मान्छेको भर स्क्रिप्ट टिकाएर राख्ने चार पाँचवटा भनेको त उहाँको महान खुबी हो नि, त्यसलाई त मान्नुपर्छ हामीले।
हो, एनआरआइसी 2200को यात्रामा किन 2200 मात्रै, 4000 लेखिदिनु न लेखिदिन के फरक जान्छ र? 4000 लेखिदिनु न टोकिदिनु। त्यही भएर हामी भन्छौँ कि जहिले पनि आफै अपरेटर बन्ने प्रयास गर्नु, आफै स्टकहरू खोज्नु, 52को लोमा जुन छ त्यही किन्नु, बिस्तारै कमाउने, बिस्तारै अगाडि बढ्ने, धेरै लोभ नगर्ने है। अब एनआरआइसी 2200 2500 भन्दै अब 2000तिर किन्न जाने साथीहरू पनि हुन्छन्, त्यही अब राम राम भन्ने हो के भनेर। एचआरएललाई फेरि 2000 भन्ने होला, त्यहाँ दौड्ने होला। एनएफएस 5000 भनेर 2600 2000मा अड्के जस्तै हो कि सबैमा धेरै धेरै ठुलो टार्गेटमा दौड्नै हुन्न, घाँटी हेर्ने हाड निल्ने, आफ्नो पैसा कति छ, क्यापासिटी कति छ, त्यही अनुसारका स्टकहरू खोज्ने, त्यस्तै स्टकहरूमा बाइसेल गर्ने गर्नुपर्छ, मजाले किन्ने।
हाम्रो सुसन सरले एचआरएल दिउँसो बेच्नु भयो।
ए प्रभु, आज मेरो उत्पताक भए बेचेर फेरि किनेछु।
अब यो एनआरआइसी 2200 भन्नेलाई चाहिँ 2200 भएन भने फेरि पुलिस आउँछ है, 3 दिन हिरासत, 3 दिन हिरासतमा, 3 दिन हिरासतमा।
मैले नबुझेको कुरा आज हाम्रो साथीहरू एचआरएल बेचेँ फेरि किनेँ भन्नुभयो हाम्रो सरले, किन बेच्नुभयो किन किन्नुभयो प्रभु?
अब त यति पुग्छ भनेर तोक्नेलाई चाहिँ पुगेन भने हिरासतमा लान्छ है, यति पुग्छ भनेर ठोक्का
यस्तो भयो प्रभु, बेच्न खोजेको झुकेर सेलमा चाहिँ लगेछु अनि पछि फालिदिएँ।
अघि नै कुरा भइसक्यो दाइ, मलाई त्यो के अरे 8000मा एचडिएल भिडाउनलाई पनि जेल लानुपर्छ होइन।
नगर्नु। हजुर 8000 एउटा बोतलै पर्छ, 8000 छोडिदिनु न।
1500 रुपियाँमा हाम्रो कल्कीलाई नेभिल ब्याङ्क भिडाउनलाई कहाँ लाने
900मा लक्ष्मी भिडाकोलाई के गर्ने नि, कहाँ खोज्नु जाने?
हो र 990 सनराइज।
अब साथीहरूले एनआरआइसी 2200 नै हो भन्न थाल्यो भने एनआरआइसी ड्याङ्की ड्याङ बेचाउन थालिन्छ।
900।
ख्याल गर्नु, फेरि धेरै प्रचार नगर्नु। सबलाई बेचायो भने हाम्रो रुममा 1000 जनाले सुन्नुहुन्छ, धेरै प्रचार नगर्नु है, ठिक्क ठिक्क गर्नुपर्छ।
आज हाम्रो ग्लोबल आइमी सरको त नाम चेन्ज नबिल थपिएछ त, एनएमबी र नबिल एसबिआई पनि थपिएछ।
नभए त राजा ब्याङ्क हो नि, अहिले नभए आइसाल हुन्छ, आइसाल नभए प्राइसाल हुन्छ।
होइन, उहाँको
भाइ आज त 41.10 20 30 सबै खाइदिएँ मैले। लगाएर केटाहरू मुनमुनी बसेर कसैले पाएन, लखट्दै गएर 50सम्म खाइदिएँ।
अब ओएचएल उठ्छ, गलत प्रचार होइन है बन्धु। ओके ओके ओके, उठ्छसम्म त ठिक छ, कति पुग्छ भनेर अनि अस्वाभाविक नभनौँ। यहाँ साथीहरूलाई प्यानिक गराउने काम, प्यानिक गराउनेहरू यहाँ नआउनु है। पुगेन भने यहाँ किन्यो भने को को जिम्मेवार होइन। अलिअलि प्रफिट हुन्छ, प्रफिट बुक गर्ने 100 150 50 भन्ने अलग कुरा हो। अब यत्रो 2900को मार्केटमा आएर डबल टेबल भनिदिनु हुन्न कि, पुगे पुग्छ, तर पुगेन भने त साथीहरू प्यानिक भयो भने त भ्याइयो नि। यो हाम्रो रुम त्यस्तो होइन कि
2920देखि 2935सम्म यो मार्केटमा चाहिँ अघिल्लो वर्षको क्यान्डलै,
उठ्छ कि उठ्छ भनेर माथि माथि पुग्छ भनेर सपना बाँडेर किनाउने रुम होइन है। के भन्दै हुन्थ्यो आउनु है?
अघिल्लो वर्षको क्यान्डल ठ्याक्कै सेम टाइमको क्यान्डल जहाँबाट चाहिँ मार्केट चाहिँ तलतिर निभेको थियो, ठुल्ठुला क्यान्डल बोकेर त्यो क्यान्डल र यो हिजो आजको क्यान्डललाई यसो याद गरौँ साथी हो, अरू केही हेर्नु पर्दैन। 2940 बसेको दिनबाट अनि त्यसपछि राम्रो राम्रो एक्सक्युज खाएर किनभने फेरि हामी भन्छौँ, जान्नुभएका साथीहरूले जानिहाल्नुहुन्छ।
तर हिजोको क्यान्डलले आज चाहिँ रियाक्ट गर्यो मार्केट।
त्यसपछि त्यो हिजो क्यान्डलले आज रियाक्ट गरेन र त तनावमा छन् नि दाइ, बजार बुझेका चाहिँ तनावमा छन्।
यसले के गर्छ भन्ने कुरा छ।
उनीलाई मजा भयो।
धतङ्गिए छ है आजको मार्केट। 15 मिनटको हेर्नु त आज कति 2900 माथि राखेको मार्केट 60 झऱ्यो।
10 अङ्क दाइ, 11 अङ्क करिब करिब हट
अनि बढेकै लास्टमा त हुर्ती लगाएको थियो त लास्टमा।
भोल्युमसहित बढ्यो भने लास्टको भोल्युम चाहिँ भोल्युमै होइन दाइ। आमै 15 मिनटमा 1 अरब भोल्युम आएर चाहिँ मार्केट माथि तान्दा पनि सुख दिएन नि यार, तलबाट 1 अरब भोल्युम आएर
यति गर्दा पनि करेक्सन भयो। 2900 माथि राख्न खोजेको हो आज चाहिँ सेन्टिमेन्ट चाहिँ पोजिटिभ ल्याउनलाई।
अलिकति चाँडैबाट सुरु गर्नुपर्छ नि, बेला घरकै सुरु गरेर हुन्छ।
45 भन्दा अगाडि जे जे गर्ने चलखेल 45 अगाडि गर्नुपर्ने रहेछ कि, यति त बुझ्नु पर्यो प्लेयरहरूले। भोलि 2900 माथि सस्टेन भयो भने अलिकति पोजिटिभ माहौल हुन्छ। मङ्गलबार पनि हो, सेलिङ अलिक कम हुन्छ, भोलि चाहिँ राम्रै होला। नेहरू डे के गर्ने, मेरो त बाहिर भएको बेचेँ, प्लेजमा भएको छ। म फेरि जस्ताको तस्तै भनिदिइहाल्छु।
म चाहिँ खाएको खाइछु नि दाइ,
ल खानु खानु खानु, म त प्लेज फुक्का गर्नुपर्छ अलि 200 पोइन्ट अब बढाएर।
हामीले नखाइदिए कसरी बढ्छ त्यो।
दिपेन दाईको त 3 दिन म्याद थप भएछ, अब फाइनेन्स बढ्छ। बढाउन फेरि प्लेयर हुनु पर्यो, कसले बढाउने हो, कोही प्लेयर छिर्नु पर्यो।
नमस्ते नमस्ते सबैजनालाई।
नमस्ते नमस्ते।
नमस्कार दाजु, नमस्कार।
दिपेन दाईले चाह्यो भने भित्र यार लकेट आउट ठोकाउ भन्यो भने हिरासतबाटै पनि सर्किट हानिदिन सक्ने खुबी छ फेरि। हाई जेनिसाजी, हेलो हेलो।
दाजुले पुरै भित्र बसेर 3 दिनसम्म स्क्रिप्ट राइटिङ गरिबसिन्छ, बाहिर आएपछि खतरा मुभी सिन चल्छ दाइ, चिन्ता।
म त आज सेयर बेचिराखेर मन्दिर गएको त आउँदा त बेचे सेयर त धेरै माथि पुगेछ त, आशीर्वादै लाग्यो क्या हो।
बेचेर गयो कि बेचेरै गयो?
अँ बेचेर गएको आउँदा त कहाँ माथि पुगिसकेछ।
छेउमा महादेव भन्दा हुँदै अनि तपाईँ पर पर जानुहुन्छ अनि।
धर्म गर्न गएको होइन तपाईँ, होइन मन्दिर गएको धर्म गर्नलाई। तपाईँले बेचेपछि अरूले कमायो त्यो त धर्म भएन।
त्यो त धर्मै भयो, एकातिर मन्दिरमा धर्म चढाइयो यतातिर।
तपाईँले बेचेर अर्कोले गुमायो भने त पाप लगाइहाल्यो नि, मन्दिर जाने अनि पाप गर्नु त भएन नि।
हो होइन, यस्तो थियो कि बिहान पख मन्दिर जाने प्लान थियो, सेयर हेर्नुपर्छ भनेर दिउँसो पख गएको, झन् बेचिराखेर गएको, आउँदा त झन् पो बढेर।
आफूले नाफा खाइसक्ने नाफा राखिदिनुपर्छ।
माथि तान्नु मिल्छ, तान्नु भन्नुभयो जेनिसाजी, एकछिन रोक्नु ल।
कहिले काहीँ यस्तै हुन्छ होइन, तैपनि आफूलाई जति आफ्नो भागमा थियो प्रफिट आयो भन्नेमा खुसी लाग्नुपर्छ होइन।
प्रफिट आएपछि सकियो नि।
आफ्नो भागमा भएको पो आउँछ त होइन, धेरै खोजेर कहाँ पाइन्छ।
ए
के कमाएपछि त पाक्क भइगयो नि, त्यो त पक्का भएन गोजा आएपछि।
त्यही हो नि, करेक्सनको हल्लाले
तर एउटा चाहिँ के हो भन्दा सेम डे इन्ट्राडे गर्ने साथीहरूले त्यो स्क्रिप्ट बेचेपछि कमसेकम 5 रुपियाँ सस्ता भए पनि किन्नु होला है, यो महँगा चाहिँ नकिन्नु होला। जुनसुकै स्क्रिप्ट होस्,
बेचेको भन्दा सस्तामा।
अब एसएपिडिबिएल 550तिर पाउँछ होला है, पाउन सर पाउन, त्यस्तो पनि हुँदैन।
यो जुनसुकै स्क्रिप्ट होस्।
कोरबल 1000 त्यो पनि हुँदैन। सधैँलाई गएको होइन नि दिपेन्द्र अग्रवाल, अनुसन्धानलाई 3 दिन हो, त्यस्तो साह्रो पनि हुँदैन हो साथीहरू। जसरी खस्किन्छ त्यसै गरी फेरि उठिहाल्छ नि प्लेयरको स्टकमा। 2-3 दिन अलिकति प्यानिक सेल आउन सक्छ। आफूसँग छ भने त्यसलाई चासो लिनु, आफूसँग स्टकै छैन भने किन चासो लिनु र होइन। 25 दिन राख्न पाउँछ सर पुलिसले, अब हिसाब मिलाएन भने धरौटीमा छोड्न सक्छ, जति पनि पैसा छ के हो र। Good evening, good evening mister Thapa, good evening. एउटा सेयर लगानी गर्दा हिरासतमा जाँदै गर्दा हामीले नेगेटिभ टिका टिप्पणी गर्न हुँदैन। केही नेगेटिभ पन भए पनि मनमै दबाएर राख्नुपर्छ साथीहरू। मान्छेलाई दुःख पर्दा, अप्ठ्यारो पर्दा।
सगोत्रीका हो नि त, सगोत्री हाम्रो त जिस्किने कुरा हो र। आज वन डढाउने आयोले आफू डढाउँदैन भन्ने के थाहा।
केपी ओली पनि कति जेल बसे होइन, अहिले देशको प्रधानमन्त्री छन्। शेरबहादुर देउवा जेल बसे होइन, प्रधानमन्त्री। भोलि नेता बन्ने लक्षण हो कि जेल सेल जाने भने।
दाजु सुरु गर्ने त।
चुनावको मुखा होइन, चुनाव जित्ने फन्डा, जेलमै बसेर चुनाव जित्ने ठगीमा हो नि सर। अब प्रमाणित भयो भने रवि पनि त ठगीमा गएको, तर बाहिर कति हाई हाई छ। त्यस्तै हो। दिपेनजी अब राजनीतिमा लाग्नुहुन्छ, राजनीतिमा लाग्ने लक्षण देखिँदैछ। जब दमन हुन्छ मान्छे राजनीतिमा उत्रिन्छ कि।
यो दाजु यो त्यो दिनमा मलाई 8000मा एसडिएल बेचाउने मान्छे त्यो चाहिँ त्यो पनि भेट्टाउनु परेको क्या मलाई, म नै हाल्छु एउटा मुद्दा लाएर।
खन्नु खन्नु खन्नु, किनाउने कि बेचाउने?
मलाई किनाउने के
ए अरूको दुःखमा पीडामा चाहिँ रमाउनु हुन्न, जेसुकै भए पनि दुश्मन अहिले पनि।
त्यो 990मा चाहिँ त्यो सनराइज ब्याङ्क खाने मान्छे मलाई त्यही भन्ने होला।
राधे राधे।
यस्तै हो, चल्दै गर्छ बजार हो, यहाँ अनेक कुरा हुन्छन् होइन।
आजको क्यान्डिल लास्ट आवरको क्यान्डिलको प्रेडिक्सन गरौँ नि त। हिजोको त फेल खायो,
बनेको क्यान्डल कहिले पनि फेर खाँदैन दाइ, यत्रो वर्ष हामीले सिकेको कुरा होइन बजारमा यो।
आज पो फेल खायो, भोलि पास हुन्छ भन्नु खोज्या।
इन्भ्यालिड भयो भन्छन्, के भयो भन्छन्। म त यो मैले जिन्दगी नबुझेको कुरो क्या दाइ, बनेको क्यान्डल त भ्यालिड भइसक्यो त, डेबिट भइसक्यो, कसरी इन्भ्यालिड हुन्छ भने क्या। हिजोको डे हाई कति थियो साँच्ची? मैले त हिजोको डे हाई 23 होइन र?
के
हिजोको डे हाई नेप्सेको 23 नै हो नि,
हो
केही छ।
भोलि अब दुई चारजना बहादुर जन्मेर छिडेर लगेर 40 माथि टेकाउन सक्यो भनेदेखि हेरौँला।
2923 माथि बस, 23 2929 यस्तै।
40 चाहिन्छ दाजु, 40 बिना 40ले केही हुँदैन। आजकलका चाहिँ रिटेलरहरूको सेन्टिमेन्ट खतरा भइसक्यो दाइ। 5-7 अङ्क मुनिदेखि नै सुरु गर्छन्, 5-7 अङ्क माथिसम्म बिलिभेसन छैन। जोनमा प्ले गर्छन् क्या दाइ, पोइन्ट हुँदैन नि।
सिन्धुमा अग्रवाल दा एक्जिट होइन तर अलिक कम छ किता, 1 लाख किता यति होला, अरूमा धेरै छ,
अब यस्तै हो। अब त्यो कस्ता कस्ता पत्रुहरू पनि डबल सर्किट लगाएर
1 लाख पनि छैन, त्यस्तै त्यस्तै हाराहारीमा होला। जोशीमा छन् कुनै राइट भरेको, राइट पछि बेचेको, अनि त्यसपछि अब राइट आउँछ नि त, राइट आउने किता हुन्छ। साथीहरू सबैलाई फलो पनि गर्दै जानु है, सबैजनालाई। रुमलाई पनि फलो गर्न छुटेको छ भने फलो गर्नु होला सबैजनाले। मेम्बरसिप लिन कोही बाँकी हुनुहुन्छ भने मेम्बरसिप लिँदै जानु। यो सेयर कारोबार गर्ने, सेयर बजारमा काम गर्ने साथीहरूले चाहिँ मेम्बरसिप लिनु होला है, कम्पलसरी। यो रुममा आउनु, आफ्नो कुरा पनि राख्नु होइन, सेयरका गतिविधिहरू, अनुभवहरू, आफूले के जानिन्छ, कति जानिन्छ, के बुझिया छ, के गर्दाखेरि घाटा खाइयो, के गर्दाखेरि नाफा भइरहेछ, रणनीति कसरी चेन्ज गर्ने अबका दिनमा, ती सबै कुराहरू आफ्नो माथि गेस्टमा आउन सक्नुहुन्छ कि तपाईँ कमेन्ट लेख्नुभयो भने केही कुरा गर्नु छ, छलफल गर्नु छ, सोध्नु छ, जिज्ञासा राख्नु छ भने मजासँग माथि आएर राख्न सक्नुहुन्छ। कति वर्षको अनुभव भयो, कति वर्षमा तपाईँले के गर्दाखेरि लस भइरहेछ, अब प्रफिट कमाउनुको लागि मार्केटमा टिकिराख्नलाई अब चाहिँ गर्ने के है, त्यो कुराको बारेमा छलफल गर्ने हो।
सर मलाई एउटा उ गर्न मन लाग्यो के हामीले कमाएको मान्छेका कुरा त सुन्यौँ कि ठुलो रकम गुमाउने कति के हजुरको के कमजोरीले गुमाउनु भयो भनेर एकचोटि कुरा बुझौँ न सर।
हो, त्यो मैले पनि खोजिरहेको छु त्यस्तो साथीहरू चाहिँ।
हो, किन भन्दाखेरि
मैले गुमाएँ भनेर, ठुलो रकम गुमाएँ भनेर मान्छेहरू गुमाए पनि नाम
यदि त्यो गुमाउने कारण थाहा छ भने त्यसलाई हामीले न्यूनीकरण गर्दै लैजान सक्यौँ नि त।
हो, सही कुरा। तर मैले गुमाइसकेँ, यति करोडौँ गुमाएँ भनेर मान्छेले प्रायः भन्न चाहँदैन नि त।
नै त्यो त
अब करोड अरब जसले जति गुमाए पनि, लाख गुमाए पनि आफ्नो क्षमता अनुसार एकदम कडा गुमाएको अनुभव भएका मान्छे यहाँ धेरै छन्
हो,
हो, उहाँहरूले किन गुमाउनु भयो, के कारणले गुमाएको
होइन।
के कामले गुमाए के हुन्छ
जस्तो लाग्छ अनुभव?
त्यस्तो दुई चारवटा मैले फाइन गरेको कारण चाहिँ
मार्केटमा एकदमै हुन्छ कि भन्दै पहल गर्ने, हुन्छ कि भन्दै पहल गर्ने, तर सक्सेसै हुन नसकेको।
केही छैन। ठुला ट्रेडर यो चाहिँ ठुला माछाले सानो माछा खान्छन्, ठुला माछाले पहिला तल्लो रेटमा आफ्नो झोली भर्छन्। त्यस पछाडि यो मैले भने नि, यो तपाईँको चाहिँ दुई दुई गुणा बढेका, ब्रेकआउट भएका, पहिला पहिला क्या हामीले किन्ने स्टकहरू कस्ता हुन्थ्यो भन्दा, ए यसमा त फलानु छिरा छ भने कहाँ गएर थाहा पाउने भन्दा टुप्पा गएर थाहा पाउने, फलानु छिर्या छ रे भनेर किन्ने स्टक त्यहाँ सबै डुबेका छन्। ल, मेन कारण त्यो, अरू के पनि छैन। झन्डीमार कम्पनीले वर्षमा एकचोटि धोका दिन्छ, लेखेर राख्नु, चाहे बुल होस्, चाहे बेरिस होस्, चाहे साइडवेज होस्, ग्यारेन्टी दिन्छ।
दिन्छ दिन्छ।
र फलानु छिर्या छ अरे भनेर तपाईँ कानमा आउने बेलासम्म त्यो अपरेटरले डबल बनाइसकेको हुन्छ, त्यसको डब्लुसी ठ्याक्कै आधामा हुन्छ। अनि तपाईँहरूको त्यहाँ गएर फस्नुहुन्छ। 10-20 रुपियाँ खान सक्नेले खायो, नसक्नेले लोभ गर्छ, अनि त्यही दिन बेच्छ, त्यही दिन त्यही स्क्रिप्ट किन्छ होइन। 30 रुपियाँ माथि, 30 रुपियाँ मुनि बेच्छ, 30 रुपियाँ माथि गएर किन्छ, अनि त्यहीँ गएर डुब्छ। एउटामा सक्सेस हुन्छ, ओहो यो त रङ भनेछ भन्ने हुन्छ। त्यस्तो ट्रेन्ड गर्नुहोस्, 5वटा स्क्रिप्टमा 4वटा फेल हुनु भने मलाई आएर भन्नुहोस्।
एउटा भएछ त्यो त 66मा बेचेर 97मा किने, पछि 75मा बेचेर अर्कोचोटि अर्को स्टकबाट निकालेर बल्ल बल्ल पार लाग्छु। मेरो यो 2 महिना नि भएको छैन।
मेरो यो अनुभवले चाहिँ म यति भनिदिन्छु, झन्डीमार कम्पनी किन्नेले वर्षमा एकचोटि धोका पाउँछ नमजाले। अनि फलानु छ अरे यो स्क्रिप्टमा भनेर छिर्ने मान्छेले सबभन्दा ठुलो धोका पाउँछ। किन छ अरे भने तपाईँ हामीलाई थाहै हुँदैन साथी हो। पहिलो किता किन्दाखेरि कसैले पनि भन्दैन, यही रुममा हामी आएर हल्ला गर्छ बेफाकले, 10 किता 11 किता खानेहरूले
हो।
होइन। अपरेटरले पहिला मुनि बसेर पुरै साइडवेज राखेर त्यसलाई डिपमा पुर्याएर डिग गरेर लिन्छ। अनि त्यस पछाडि बिस्तारै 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 सुइकै नपाउने गरी चढाइदिन्छ। लाखौँ किता तल बटुलिसिया हुन्छ, 2-5 हजार 2-5 हजार किताले माथि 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 माथि, 10-20 हजार किताले माथि माथि माथि, 50,000 किताले सर्किट लगाउँदै लगाउँदै आफ्नो क्यापिटल मल्टिप्लाई गर्छ। अनि त्यसपछि तपाईँ हामी कहाँ आइपुग्छ क्या प्रकाश सर?
हजुर हजुर।
हो, यतिमै टोपी लाग्ने भयो, झन्डी मार, त्यस पछाडि फलानु छिर्या छ अरे भन्ने स्क्रिप्ट, अरू केही सोच्न पर्दैन।
अब त्यस्तो गल्ती गरिन्न सर। अब जे होस् सुरु सुरुमा गरियो सर, म नि गरेको हो त्यस्तो, म परेको छु सर।
सुरु सुरुमा होइन, हामीले त हाम्रो ट्रेडको अनुभवको धेरै वर्ष 2/3 अफ इयर्स त्यसरी नै बिताएको हो।
अँ सर हजुर, अब यो त अनुभवले निखारिँदै जाँदा
हामी यहाँ 260 जना छौँ, मैले भनिदिन्छु फन्डामेन्टली विक स्टकले धोका दिन्छ दिन्छ, लेखेर राख्नुहोस्।
अब त्यसमा ट्रेड गर्न जाने हो भने चाहिँ ठिक छ होइन, फ्याट्ट पस्ने फ्याट्ट निस्किने पर्खी खाएर गर्न जाने हो भने ठिक छ।
अर्को छ भनेर पस्ने मान्छेले त्यो कहिल्यै जानिँदो रहन्छ क्या सर। अर्को छ रे भनेर टुप्पा किन्ने मान्छेले त्यो स्विङ ट्रेड गर्न खै मैले सकिनँ के अरे, अब सक्नु होला।
बिग बुललाई समात्दा पनि लगानीकर्ता सङ्घ चुपचाप छ त भनेर मेसेज आयो।
अब अस्ति भर्खरकै एउटा उदाहरण त्यही रिभर फल्सको मैले साथीहरूलाई यहीँ आएर लाइभमै दिएको थिएँ होइन।
हजुर हजुर, बिएचएल र रिभर फल्स।
त्यो रिभर फल्स झर्न पर्ने कारण थियो त के पनि थिएन नि। टुप्पा पुगेर अपरेटर एक्जिट भयो, सर्ल्याक सुर्लुकले 3 गुणा बनाएर लग्यो, त्यसपछि कसले थाम्ने? र यो बजारको एउटा नियम के भन्दा जस्तो चढाएको छ त्यस्तै झर्छ, चढाइ जस्तो छ त्यस्तै झर्छ। अस्ति त्यो 3000को चाहिँ स्विङ हेर्नु, त्योभन्दा अगाडिको स्विङ हेर्नु, जस्तो चढ्छ त्यस्तै झर्छ यो बजार। यसले कुनै फरक रियाक्सन गर्दैन, जस्तो चढाएको छ त्यस्तै झर्छ। त्यही भएर चाहिँ 2900 माथि दिपेन दाइले किन हाम्रो के अरे चाहिँ उसले किरण दाइले 2900 माथि चाहिँ बाई सजेसन गर्नुहुन्न भन्दा किरण दाइलाई थाहा छ चढाइ यस्तो छ झराइ कस्तो हुन्छ होइन। त्यही भएर फन्डामेन्टली स्ट्रङ स्टक र भोलि गुड न्युज आउन सक्ने स्टक 20 रुपियाँ महँगो भएर केही हुँदैन। अब आजको दिनमा आएर अस्ति अस्ति मार्केट 2500 2600 बस्दाखेरि के भनिएको थियो, सबैभन्दा लोएस्ट 2% तल खाने 20 रुपियाँ खाने। अब फेरि मैले भनिरहेको छु 20 रुपियाँ महँगो भएर केही हुँदैन। नियरर डेमा गुड न्युज आउने कम्पनीहरू जस्तो लघुवित्तको गुड न्युज आउन सक्छ, ब्याङ्कहरूको रिपोर्ट पब्लिस हुँदैछ, डेभलपमेन्ट ब्याङ्कको रिपोर्ट पब्लिस, राम्रा राम्रा हाइड्रो पावरहरूको रिपोर्ट पब्लिस हुँदैछ। तिनको तपाईँको चाहिँ तिनले दिन सक्ने डिभिडेन्ड यिल्डलाई हेरेर यदि एफडीको रेटको आसपासको डिभिडेन्ड यिल्ड छन् भने त्यो कम्पनीले धोकै दिँदैन। दिन्छ कि भन्दा
के
20 रुपियाँ महँगो तिरेर केही हुन्न।
केही हुन्न।
तर अब के हुन्छ, यो डिभिडेन्ड आउने बेलामा घोषणा गर्ने बेलामा लगानीकर्ताहरू कता झुमिन्छन् त भन्दा त्यस्ता कम्पनीमा झुमिन्छन्। सकेसम्म तल खान खोज्छन्, नसकेसम्म माथि खान खोज्छन्। कतापट्टि घट्छन् त लगानीकर्ता त हरेक दिन लाखौँ लाख थपिने त होइन होला। घट्ने भन्दा भाइ यो झर्नीलाई साइड लाग असोजमा हेरौँला हुने त्यही त हो नि। हामी जस्तै लगानीकर्ताले बजार चला त हो, कोही ठुला होला नि कोही साना होला नि, अलग कुरा हो
हजुर हजुर।
होइन। अब अहिले चाहिँ डिभिडेन्डको सिजन छ, सबै त्यहाँ लागेपछि ट्रेडर पनि ती लाग्छ, अपरेटर पनि ती लाग्छ, ठुलो पैसा पनि ती लाग्छ, स्मार्ट मनी पनि ती लाग्छ। यति हो प्रकाश सर, केही अरू केही सोच्नै पर्दैन यसमा, यो ठुलो फन्डा केही छैन।
अब ठिक छ सर, अनुभवहरू, यस्तो महान अनुभवहरू सुन्न पाइन्छ, त्यही हो ठुलो कुरो हाम्रो लागि। अब सामान जोगाउन सकिएछ त्यही ठुलो कुरो मानौँ अहिले।
लामो यस्तो क्या राम्रो कम्पनी छ, ओके फाइन, सबै ठिक छ, इपिएस पोजिटिभ छ, सबै कुरा पोजिटिभ छ, तर त्यो कम्पनीको नि एउटा आफ्नो भ्यालु त होला नि त, कम्पेरिटिभ मार्केटमा कम्पेरिटिभ स्टकमा एउटा भ्यालु होला नि त। त्योभन्दा माथि गयो भने के हुन्छ त्यो?
हजुर।
हरेक लगानीमा त रिटर्नको क्यालकुलेसन होला नि त, हुनु पर्दैन?
पऱ्यो सर।
तपाईँले कुनै एउटा कम्पनी 1000 रुपियाँ किन्नुभयो होला, त्यो कम्पनी तपाईँले 1100 कसैलाई बेच्दा पनि 1100 किन्नेले पनि त जेन्युन देख्नु पर्ला नि त। फलानु लागेको छ अरे भने घरमा खाइदिएपछि त के हुन्छ? 1050मा त्यो मान्छे निक्ल्यो भने के हुन्छ? त्यही भएर फन्डामेन्टली स्ट्रङ कम्पनीको पनि रेट हेरेर, भ्यालु हेरेर होइन, अब डिभिडेन्ड यिल्ड बुझिहाल्नुहुन्छ, त्यति हेरेर अहिले छिर्ने हो कि। डिभिडेन्ड सिजनमा त अलिकति पोर्टफोलियो नै अलिक सुन्दर बनाएर राखौँ न।
त्यो गर्ने सचेतना चाहिँ अब हामी सबैमा आउन सकोस्। भन्न र व्यवहार गर्नु फरक हुने रहेछ क्या सर, त्यो टिएमएस खोलेपछि।
यस्तो कम्पनी किन झर्छ ल भन्नु त? कम्पनीको रेट किन एउटा अपरेटरले छोड्ने बित्तिकै वा बिग मनीले छोड्ने बित्तिकै गरङ रङ झर्छ 2 गुणा 3 गुणाले? तपाईँलाई तपाईँले किनेको स्टकमा बिलिभेसन छैन, त्यो मान्छेमाथि बिलिभेसन छ के
हो, म आफैको आफ्नो निर्णयप्रति विश्वस्त नभएर घट्ने हो, ठिक हो।
होइन? तपाईँलाई आफूले किनेको स्क्रिप्टमा बिलिभेसन छैन, अनि बिग मनी स्मार्ट मनीले के खोज्छन् भन्दा कुन स्क्रिप्ट चाहिँ झन्नु छ त्यो स्क्रिप्टमा सरर चढाउन सकिन्छ
हजुर हो।
होइन, अनि त्यही स्क्रिप्ट प्ले गर्छन्। अब हामी लुटिन जान्छौँ, लुटाइदिन्छन्।
पनि कोही कोहीमा चाहिँ यतिमा किनेकोले यति यति गुणा कमायो अरे भन्ने सुन्छ, त्यहाँ विष होला त नि भन्ने हुन्छ, अनि गइँदो रहेछ क्या सर। जाने बेला।